मकै ल कस्तो मकै ल यो भने
अहिलेको त मकै निस्किनु परेको के खानै सकियो। यस्तो मकै कसरी गरेको?
साह्रो खाइसे रान्टोची।
बिहान उसिने यो कसको।
गाँडा फल्दैछ फल्दै।
कसम फल्दो रहेछ हौ आलु त।
राल त माटो र चुडेको नै फल बढ्छ पो।
कसम आलु त गाँडै फल्दो रहेछ, खनी पठाएर पऱ्यो।
कसो फुलेको बगरा हौ। यसो कसरी यसो गरी टाकुला टुक्लुक। ठिक छ।
के हो? गोटा बनाइसकेको त किन? कता
न्याउरा चाहिँ सिन्दा फिन्डु बक बक।
कता मिठो सानो मिठो हुन्छ, फरफराइ गरेर। जमिनमा खोपेर हाल्दो रहेछ। टुक्को पारी के पोल्दैछ?
चामल लाउने फुल त कहाँ?
त्यति खानु के आस हौ।
काम पनि। अहिले म चुकचुक उठेर जान्छु।
अहिले त चिराटो त त्यो जिउ पनि दुख्दैन। को को आलु माग्नुहुन्छ खन्दै दिई पठाउँछु। अनि उस्ती नभनेको बेला एक तिला मात्रै भए त राम्रो हुन्थ्यो नि मलाई। घरमा पो झन्। हिजो अस्ति भुटेर खाएको। बाठाले हिँडेर।
सक्ने अलिक हुन्छ अलिक वर्ष
कराई चाहिँ यत्रो।
मैले यहाँ त दिँदा म
एकजनाले खाने कराई कराई यत्रो।
पानी पर्छ कि के हो?
रोटी खान्छु म भने रोटी जनाले तरकारी खान्छ। सिकारमा आउँदाखेरि बिहारले स्तरीय भयो।
ढाड दुख्दो।
पर्जा तर बाबुले दिन्छ अहिले खान्थेन मान। नानी पाङ्गेको मेन्दा।
ठ्याक्कै चल्छ खोइ। धुवा आउँछ।
ए अचारलाई भने निको अचारलाई पनि होला। धुवा त हुन्छ अब फुकेपछि।
दासले माथि बसेर कस्तो अचार खाइरहेको चार सित्रा।
युम्चाम हालिराखेको यसो। जे कुरो खानु नमिठो हुन्छ भनेर के भएको।